माफ गर्नुहोला, प्राविधिक गडबडीको कारण केही बेर प्रसारण रोकिन गएकोमा हामी क्षमा याचना माग्दछौँ। फेरि पनि एकपटक नमस्कार छ यहाँहरूलाई राति 8 बजेको ओएस नेपाल समाचारमा। र सुरु गरौं फेरि पनि आजका प्रमुख हेडलाइनबाट। देशभर शहीद दिवस कार्यक्रम गरी मनाइयो। प्रधानमन्त्रीदेखि सभामुखले दिए लैनचोर पुगेर शहीदहरुप्रति श्रद्धाञ्जली। संसदको म्याद बढाउने चाहना नभएको कांग्रेस सभापति देउबाको भनाई। राष्ट्रकवि माधव प्रसाद घिमिरेसँग मिलेर एमाले अध्यक्ष ओलीले फहराए अहिलेसम्मकै ठूलो 8 किलो तौल भएको राष्ट्रिय झण्डा। निर्वाचन घोषणा नगरे सरकारमा बस्नुको औचित्य नभएको एमाले वरिष्ठ नेता खनालको उद्घोष। एमाले माथि खनिए गृहमन्त्री निधि। र रम्पम झापा गोल्ड कप फुटबलमा एनआरटीद्वारा पुलिस पराजित, एएफए कपबाट लिभरपुल आउट। समाचार अब विस्तारमा। यस वर्षको शहीद सप्ताहको आइतबार अन्तिम दिन ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूको योगदानको स्मरण गरिएको छ। यसै क्रममा आइतबार काठमाडौँको लैनचोर स्थित शहीद स्मारकमा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितले शहीदको शालिगमा फूलमाला अर्पण गर्दै उनीहरूको श्रद्धाञ्जली अर्पण गरेका छन्। उक्त श्रद्धाञ्जली सभामा सभामुख ओन्सरी घरती, मन्त्रीहरू हितराज पाण्डे र रविन्द्रराज जोशी, मुख्य सचिव डाक्टर सोमलाल सुवेदी, प्रधान सेनापति, प्रहरी महानिरीक्षक र सरकारका कर्मचारीले पनि पुष्पगुच्छ अर्पण गर्दै शहीदहरूको योगदानको स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। सोही क्रममा नेपाली सेनाले शहीदको सम्झनामा 1 मिनेट सम्मान अर्पण गरेको थियो। विक्रम सम्वत 1997 सालमा तत्कालीन जहानिया राणा शासन विरुद्ध लडेर वीरगति प्राप्त गरेका 4 शहीदहरू गंगालाल श्रेष्ठ, दशरथ चन्द्र, शुक्रराज शास्त्री र धर्मभक्त माथेमा सहितका ज्ञात अज्ञात शहीदहरूको योगदानको स्मरण र उनीहरूलाई श्रद्धाञ्जली सहित उनीहरूको सम्मान व्यक्त गर्न काठमाडौँ महानगरपालिकाको आयोजनामा विक्रम सम्वत 2012 देखि हरेक वर्ष माघ 10 गते 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिएको छ। स्थानीय निकायको निर्वाचन अन्यलमा परेका बेला प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले आगामी निर्वाचनको तयारीबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ब्रिफिङ गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार भएको भेटघाटमा प्रमुख आयुक्त यादवले प्रधानमन्त्री प्रचण्डलाई चुनावको तयारीबारे जानकारी गराएका हुन्। स्थानीय तहको पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन सरकारले अस्वीकार गरेको केही दिनमै आइतबार प्रधानमन्त्री प्रचण्डले चुनावको मिति घोषणा गर्ने विषयमा यादवसँग छलफल गरेका छन्। निर्वाचनको तयारी आयोगले गरिरहेको जानकारी दिएका यादवले निर्वाचनसँग सम्बन्धित विधेयक संसदबाट पारित गर्ने बित्तिकै आयोगले चुनावको सबै तयारी गर्ने बताएका छन्। स्थानीय तह सम्बन्धी 4वटा विधेयक पारित हुन बाँकी रहेको र आयोगको सिफारिस अस्वीकार गरेको वर्तमान अवस्थामा तत्कालै स्थानीय तहको निर्वाचनको मिति घोषणा हुने देखिँदैन, तर प्रान्तीय र संघीय निर्वाचनको मिति भने घोषणा हुन सक्छ। यसै विषयमा प्रधानमन्त्री प्रचण्ड र प्रमुख आयुक्त यादवबीच छलफल भएको छ। स्थानीय तहको निर्वाचन गर्न 4वटा विधेयक पारित गर्नुपर्ने र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सरकारले पारित गर्नुपर्ने हुन्छ। यो दुवै हुन बाँकी छ, तर प्रमुख आयुक्त यादवसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले तत्काल निर्वाचनको मिति घोषणा हुने पनि बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदको म्याद बढाउने चाहना नभएको बताएका छन्। एक वर्षभित्र 3 तहको निर्वाचन गर्नुपर्ने पक्षमा आफू रहेको भन्दै उनले मधेस केन्द्रित दलहरूका मुद्दा पनि वार्ताकै माध्यमबाट समाधान गरिने बताएका छन्। आइतबार राजधानीमा आयोजित एक कार्यक्रममा सभापति देउवाले हिमाल पहाड तराईबीच एकता बढाउनु पर्नेमा जोड दिएका छन्। मधेसी दलहरूले आन्दोलनको धम्की दिएको भन्दै उनले उनीहरूको माग वार्ताबाट सम्बोधन हुने पनि बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रकवि माधव प्रसाद घिमिरेले संयुक्त रूपमा अहिलेसम्मकै ठूलो राष्ट्रिय झण्डा फरफराएका छन्। शहीद दिवसको अवसरमा आइतबार देशभक्त युवा समाजले काठमाडौँको माइतीघरमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओली र राष्ट्रकवि घिमिरेले राष्ट्रिय झण्डा फहराएका हुन्। क्रेनको सहायताको सो झण्डा सार्वजनिक गर्दै फहराइएको थियो। शहीद दिवसको अवसर पारेर नेपाली देशभक्त युवा समाजले इतिहासमै ठूलो राष्ट्रिय झण्डा सार्वजनिक गरिने जनाएको छ। समाजका अध्यक्ष नारायण प्रसाद ढुङ्गानाका अनुसार उक्त झण्डा अहिलेसम्मकै ठूलो अर्थात् 10 मिटर अग्लो र 7.5 मिटर चौडाइ रहेको छ। झण्डा 73 मिटर रातो कपडा, 26 मिटर निलो कपडा र 23 मिटर सेतो कपडाले बनाइएको बताइएको छ। नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारले निर्वाचनको मिति घोषणा गर्न नसके नेकपा माओवादी केन्द्र सरकारमा बसिरहनुको कुनै औचित्य नरहेको बताएका छन्। संविधान कार्यान्वयनका लागि जनपरिचालन अन्तर्गत 4 महिने अभियानको क्रममा आइतबार इलामको समालबुङ गाउँ कमिटिले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै नेता खनालले भने, आगामी 2074 माघ 7 गतेसम्ममा तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्छ। यदि त्यसका लागि अहिले नै निर्वाचन मिति घोषणा हुँदैन भने प्रचण्ड सरकारमा बस्नुको कुनै औचित्य छैन। नेपाली कांग्रेस र माओवादी केन्द्र डराएका कारण निर्वाचनको मिति घोषणा गर्न नसकेको आरोप समेत खनालले लगाएका छन्। अंगीकृतलाई प्रमुख पद दिने र हिन्दी भाषालाई राष्ट्रभाषा बनाउन विदेशीको इसारामा संविधान संशोधनको कुरा आएको बताउँदै उनले विदेशीलाई खुसी पार्ने संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पास हुन नदिने पनि बताएका छन्। निर्वाचन मिति घोषणा नगरे सो घोषणा गर्न एमाले देशव्यापी रूपमा आन्दोलन सुरु गर्ने बताउँदै उनले राष्ट्रलाई कमजोर बनाउने कुनै पनि काम नगर्न सरकारलाई आग्रह गरेका छन्। अबको निर्वाचनबाट एमाले मुलुककै पहिलो पार्टी हुने दावी गर्दै आफ्नो पार्टीले गाउँ गाउँमा अभियान सञ्चालन जारी राखेको उनको भनाइरहेको थियो। सोही अवसरमा माओवादी कांग्रेस लगायतका विभिन्न पार्टी परित्याग गरी आएका 100 जना भन्दा बढीलाई उनले स्वागत गरेका छन्। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले नेकपा एमालेको संघीयता नै नचाहेको आरोप लगाएका छन्। आइतबार पर्वतमा शहीद स्मारक आवासीय माध्यमिक विद्यालयको रजत जयन्तीको उद्घाटन कार्यक्रममा बोल्दै उनले एमाले संघीयता नचाहेको अनावश्यक भ्रम फैलाउने काम गरेको आरोप लगाएका छन्। गृहमन्त्री निधिले एमाले मधेसलाई अर्को देशको देख्ने गरेको र हिमाल पहाडसँगको दूरी बढाउने काम गरेको आक्षेप पनि लगाएका थिए। संविधान कार्यान्वयनका लागि चुनाव गर्नुपर्ने भन्दै उनले एमाले संविधान संशोधनमा सघाउनु पर्ने बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले अब कसैले शहीद हुनु नपर्ने गरी लोकतन्त्रको संस्थागत विकास गरिनुपर्ने बताएकी छन्। शहीद दिवसको अवसरमा शान्ति तथा पुनर्निर्माण मन्त्रालय र राष्ट्रिय शहीद तथा शान्ति स्मारकले आइतबार गोकर्णमा आयोजना गरेको राष्ट्रिय शहीद एवं बरपिप्पल वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनिन्, सही लोकतान्त्रिक अभ्यासले नै लोकतन्त्रको जरो बलियो हुन्छ। अब कसैले शहीद बन्नु नपर्ने वातावरण सिर्जना गरेमा मात्र शहीदप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्दै लोकतान्त्रिक अभ्यासले नै समस्या समाधानमा सहयोग गर्नेछ। सहमति र सहकार्यका साथ अघि बढ्न सबै दललाई शहीद दिवसले प्रेरणा दियोस्। राष्ट्रपति भण्डारीले भनिन्, सरकारले विक्रम सम्वत 2071 देखि 2080 सम्मलाई वन दशक घोषणा गरेकोले यसले जलवायु परिवर्तन र तापमानलाई सन्तुलनमा ल्याउने विश्वास व्यक्त गरेकी छन्। उनले भनिन्, पुर्खाले बल र पिपलको बिरुवा रोप्ने प्रचलन वातावरण सन्तुलन कायम राख्न चलाएको ले यसमा सबैको ध्यान जानुपर्छ। शान्ति तथा पुनर्निर्माण मन्त्री सीतादेवी यादवले शहीद स्मारक निर्माण सम्पन्न भएपछि शहीदप्रति थोरै भए पनि न्याय हुने विश्वास व्यक्त गरेकी थिइन्। रक्षा मन्त्री बालकृष्ण खाँडले नेपाली सेना कुनै पनि देशको झण्डामा अन्तर्राष्ट्रिय शान्ति सेनामा नजाने बताएका छन्। रूपन्देहीको तिलोत्तमा वडा नम्बर 7 मा नेपाली कांग्रेसद्वारा निर्मित बीपी स्मृति भवनको उद्घाटन गर्दै मन्त्री खाँडले नेपाल कुनै पनि देशको उपनिवेश नभएको र स्वतन्त्र राष्ट्र भएकाले कुनै देशको झण्डा मुनि रहने गरी अन्तर्राष्ट्रिय शान्ति सेनामा सहभागी नहुने स्पष्ट पारेका हुन्। अन्तर्राष्ट्रिय शान्ति सेनामा पनि नेपालले खेलेको भूमिका उल्लेखनीय भएको उल्लेख गर्दै उनले अन्तर्राष्ट्रिय शान्ति सेनामा अहिलेसम्म नेपाली सेना जान्छ त्यति बेलासम्म नेपालको राष्ट्रिय झण्डा मुनि मात्र रहने बताएका छन्। सूचना तथा संचार मन्त्री एवं सरकारका प्रवक्ता सुरेन्द्र कुमार कार्कीले सूचना संचार र प्रविधिलाई विकाससँग जोड्ने सरकारको योजना रहेको बताएका छन्। कम्प्युटर एसोसिएसन्स नेपाल महासंघद्वारा काठमाडौँमा आइतबार आयोजित सुबिसु आईटीसी सम्मेलन 2017 को उद्घाटन गर्दै मन्त्री कार्कीले मुलुकको विकास प्रक्रियालाई आईसीटीसँग जोड्नुपर्छ भन्ने महसुस सरकारले पछिल्लो समयमा गरेको बताएका छन्। मुलुकको विकास प्रक्रियालाई आईसीटीसँग जोड्नुपर्छ भन्ने महसुस गरेको उनले बताए। बंगलादेश लगायत केही मुलुक धेरै पछाडि थिए, तर अहिले ती मुलुक आईसीटीमा धेरै अगाडि आइसकेका छन्। उनले भनेका छन्, हामी अगाडि बढ्न सकिरहेका छैनौँ। यसबारे नेपाल टेलिकम, नेपाल दूरसञ्चार प्राधिकरण लगायत निकायलाई निर्देशन समेत दिएको छ। मन्त्री कार्कीले भने हात हातमा मोबाइल, घर घरमा इन्टरनेटको नारा मात्रै लगाउने भन्दा पनि इन्टरनेट सेवा के का लागि उपयोग भन्ने महत्वपूर्ण भएको मन्त्री कार्कीको भनाइरहेको थियो। मन्त्री कार्कीले भने सूचना प्रविधिको विकास भएसँगै अहिले हुलाक सेवाको काम देखिएको छैन। अब मन्त्रालयले हुलाक सेवालाई सूचना केन्द्रका रूपमा र सूचना विभागलाई सूचना भण्डारणका रूपमा काम गर्ने गरी जिम्मेवारी दिँदैछ। सरकारले ग्रामीण क्षेत्रका बालबालिकाको कम्प्युटरमा पहुँच पुर्याउने प्रयास गरिरहेको मन्त्री कार्कीले जानकारी दिएका छन्। नेपाल बार एसोसिएसनले उच्च अदालतमा न्यायाधीश नियुक्तिको विरोधमा चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। संविधान र कानूनको ठाडो उल्लङ्घन गरी उच्च अदालतमा न्यायाधीश नियुक्त गरिएको भन्दै त्यसको विरोधमा निरन्तर दबाव दिँदै आएको बारले चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। बार एसोसिएसनले आइतबार विज्ञप्ति जारी गरी सोमबारदेखि आन्दोलन गर्ने जनाएको छ। न्यायाधीश नियुक्ति गैर संवैधानिक र गैर न्यायिक भएको भन्दै सोमबार सम्पूर्ण कानून व्यवसायीलाई त्यसबारेमा जानकारी गराउने, 18 गते कालोपट्टि बाँधेर काम गर्ने, 19 गते 10 बजेदेखि 1 बजेसम्म मुलुकभरका सबै इजलासमा बहस पैरवी बन्द गर्ने लगायत रहेका छन्। त्यसैगरी बारले एमिक्युस क्युरीमा बहस पैरवी गर्न नपठाउने निर्णय पनि गरेको छ। निर्वाचन आयोगले अब प्रत्येक वर्ष फागुन 7 गतेलाई निर्वाचन दिवसको रूपमा मनाउने भएको छ। नेपालमा पहिलो पटक 2015 साल फागुन 7 गते आम निर्वाचन भएको थियो। सोही आम निर्वाचन प्रारम्भ भएको दिनलाई आयोगले निर्वाचन दिवसका रूपमा मनाउन लागेको हो। 2015 सालको आम निर्वाचनमा नेपाली कांग्रेसले 2/3 बहुमत अर्थात् 74 सीट प्राप्त गरेको थियो। उक्त निर्वाचनमा 16वटा राजनैतिक दलले भाग लिएका थिए। उक्त दिवसमा अवसरमा आयोजना हुने मूल समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखले मुख्य अतिथिका रूपमा भाग लिनुहुनेछ। लोकतन्त्रको मेरुदण्डका रूपमा रहेको आवधिक निर्वाचन प्रारम्भ भएको 58 वर्षपछि आयोगले पहिलो पटक भव्यताका साथ दिवस मनाउने तयारी गरेको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिएका छन्। मुलुकमा 2054 सालपछि स्थानीय निकायको चुनाव हुन सकेको छैन, जसका कारण 35 वर्ष उमेर समूहका 80 लाख नागरिकले स्थानीय तहको निर्वाचनको मतदानमा भाग लिन पाउने नागरिक अधिकारबाट वञ्चित हुँदै आएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान अनुसार आगामी 2074 साल माघ 7 गतेभित्र संघीय, प्रदेश र स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने पूर्व सन्ध्यामा आयोगले निर्वाचन दिवसको समेत किटानी गरेको छ। भारतले महोत्तरी जिल्लाको मटिहानी गाविससँग टाँसिएर रहेको भारतीय सहर मधवापुरमा 10 जग्गामै पक्की सडक र नाला निर्माण गरेको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीका अनुसार भारतीय पक्षले मटिहानी गाविस 8 स्थित 10 गजा क्षेत्रमा 10.31 मिटर 10 गजा मिचेर पक्की सडक र नाला निर्माण गरेको हो। सीमा क्षेत्रको 10 गजा भन्दा दुवैतिर 30 मिटरसम्म कुनै पनि प्रकारको भौतिक संरचना निर्माण नगर्ने अन्तर्राष्ट्रिय मान्यता र सम्झौता रहे पनि भारतीय पक्षले मटिहानी र मधुवापुरको बीचमा 10 गजा मिचेर पक्की संरचना निर्माण गरेको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र यादवले बताएका छन्। भारतीय पक्षले 10 गजा मिचेर भौतिक संरचना निर्माण गर्न लागेको सम्बन्धित गत पुस 23 गते नै जानकारी पाएपछि सशस्त्र बेस क्याम्प मटिहानीले सो संरचनाको विरोध गरी काममा अवरोध खडा गर्दै रोक लगाएको थियो। तर पुनः भारतले सबै मान्यता र सम्झौतालाई लत्याउँदै 3 साता पनि नबित्दै 10 गजामा सडक र नाला निर्माण गरेको सशस्त्र प्रहरी उपरीक्षक प्रकाश श्रेष्ठले बताउनु भएको छ। भारतले यसरी 10 गजामा बनाएको पक्की सडक र नालाको महोत्तरीका प्रमुख जिल्ला अधिकारी यादव सहितको सुरक्षा निकायले स्थलगत निरीक्षण गरेको छ भने यसबारे उहाँहरूले भारततर्फका मधुबनी जिल्लाका डीएम र सशस्त्र कमान्डरसँग समन्वय गरी निर्माण गरिएको संरचना भत्काएर मिचिएको 10 गजा क्षेत्रलाई खाली गराउन प्रयास भइरहेको जानकारी गराएका छन्। अब खेल प्रसंग। झापाको बिर्तामोडमा जारी रम्पम झापा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो खेलमा न्युरो टिम एनआरटी विजयी भएको छ। आइतबार झापाको डोमलाल राजवंशी रंगशालामा भएको खेलमा एनआरटीले विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-1 ले हराएको हो। एनआरटीको जितमा अशोक थापा र राज पौडेलले 1-1 गोल गरे भने पुलिसका विक्रम धिमालले 1 गोल फर्काएका थिए। च्याम्पियनसिप क्लब ओभलसँग पराजित हुँदा लिभरपुल एएफए कपबाट बाहिरिएको छ।
वोल्भससँग 2-1 को गोल अन्तरका कारण पराजित हुँदै लिभरपुल एएफए कपबाट बाहिरिएको हो। एएफए कपको पाँचौं चरणमा पुग्ने क्रममा वोल्भससँग लिभरपुल पराजित भएको हो। घरेलु मैदानमा एनफिल्डमा भएको खेलमा लिभरपुल पराजित हुनुलाई वोल्भसलाई कमजोर आँक्नु रहेको टिप्पणी गरिएको छ। 3 महिनाको बीचमा लिभरपुललाई यो दोस्रो धक्का लागेको छ। 3 महिना अघि EFL कपबाट लिभरपुल बाहिरिएको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुदेउले अमेरिकाले बन्देज गरेका विदेशी शरणार्थी तथा आप्रवासीहरूलाई क्यानाडाले स्वागत गर्ने बताएका छन्। ट्विटर मार्फत उनले भनेका छन्, जसले हिंसा, आतंक र युद्ध भोगिरहेका छन् ती सबैलाई क्यानाडाले स्वागत गर्न चाहन्छ। त्रुदेउले उनीहरूको धर्मका आधारमा कुनै पक्षपात नगर्ने पनि स्पष्ट पारेका छन्। विविधता हाम्रो संस्कृति र संस्कृति हो, क्यानाडामा स्वागत छ, उनले ट्विटमा लेखेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच केही महत्वपूर्ण विषयवस्तुहरूमा उपर घण्टौं लामो टेलिफोन वार्ता भएको छ। दुवै देशका राष्ट्र प्रमुख बीच भएको सो वार्तामा धेरै विषयवस्तुहरूमध्ये प्रमुख दुईवटा एजेन्डा पूर्व राष्ट्रपति बाराक ओबामाले पहिलेदेखि नै रुसमाथि लगाउनु भएको विभिन्न खाले प्रतिबन्धका भविष्यबारे प्रश्न र आतंककारी इस्लामिक स्टेट IS समूहलाई परास्त गर्न दुवै देशबीच सैनिक सहयोग प्रवर्धन गर्ने माग रहेका छन्। पहिलाउन अन्तर्गत यस विषयमा पनि उनीहरूले छलफल गरेका छन्। व्हाइट हाउसले दुई समकक्षी बीच गहिरो वार्ता भएको औपचारिक पुष्टि गरे तापनि कुन कुन विषयमा वार्ता भयो भन्ने विस्तृत खुलासा गरेको छैन। मर्मत सुधारको आवश्यकता परेको अमेरिका रुस बीचको सम्बन्धमा यस वार्ताले महत्वपूर्ण सुरुवात गर्नु भन्दै व्हाइट हाउसले यसका बारेमा एक विज्ञप्ति प्रकाशन गरी छोटो जानकारी समेत दिएको छ। दुवै देशको संयुक्त दुश्मनको रूपमा खडा रहेको IS सशस्त्र आतंककारी समूहलाई निष्प्रभावी र परास्त गरी सिरियासहित सम्पूर्ण विश्वमा स्थायी शान्तिको उपलब्धिका लागि द्विपक्षीय सैनिक सहयोग लगायत अन्य श्रृङ्खलाबद्ध विषय उप छलफल भएको जनाइएको छ। वार्ताका क्रममा दुवै राष्ट्रपतिले यस मामिलामा आतंकवाद विरुद्धको युद्धमा गठबन्धनका साझेदार कोएलिसन पार्टनरका रूपमा सहकार्य गर्ने समझदारी गरेको बताइन्छ। यता रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनले भने व्हाइट हाउसबाट प्रकाशित विज्ञप्तिको विपरीत रुस र अमेरिका बीच मन्द मन्द गतिमा चलिरहेको व्यापार, वाणिज्य र आर्थिक गतिविधिमा सुधार र प्रवर्धन एवं दुवै देशका व्यापारिक वृत्तमा सशक्तिकरण सम्बन्धमा वार्ता भएको जनाइएको छ। हवस् त, आजको लागि देश विदेशका यिनै ताजा जानकारी सहित ओएस नेपाल लाइभ न्युज यति नै। 24 घण्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com हेर्न सक्नुहुन्छ र हामीलाई सल्लाह तथा सुझावको लागि यहाँले osnepal@gmail.com मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि समाचार लेखनमा साथ दिनुहुने साथी सुमन सापकोटालाई धन्यवाद दिँदै यतिन्जेल हामीलाई हेरेर सुनेर लाइक कमेन्ट गरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै ओएस नेपाल लाइभ न्युजबाट हामी सबै आज्ञा चाहन्छौँ। प्रजिता बिदा चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।